अब है दाइ यार।
एकदम उयो। पहिले चाहिँ अब त्यही एनआइसी एसिया ब्याङ्क भन्ने हुँदो रहेछ, निकासिया ब्याङ्क भनेर पढ्नु कहाँ त्यस्तो भने म निकासियाको अगाडि छु, कहाँ निकासिया एनआइसी एसिया, एनआइसी एसिया त्यही छु म भने जस्तो क्या।
निका
जीवन साथी लालबन्दी लेखेको छु क्या, प्रमिला स्वाति जीवन साथी को हो यो? म पनि कन्फ्युज भएँ क्या सर।
जीवन साथी लालबन्दी।
झ्यामपारौँ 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 माया झ्यामपारौँ झ्यामपारौँ झ्यामपारौँ।
झम्पारौँ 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 माया झम्पारौँ झम्पारौँ झम्पारौँ।
वर्षा मिस्टर झोले लेखेको छ।
धन्न मिस्टर लेख्नुपर्छ, वर्षा झोले मात्र भए भइहाल्यो। बोल माया हृदय खोलेर। अब मैले भनेको जति सबै नै हुने भएको भए त यतिखेर म चन्द्रमा पुगिसक्थेँ। हेर्नुहोस्,
शङ्का पनि गर्नु हुँदो रहेछ के दाइले?
रिसायो होइन, यो त
यो त दाइलाई नै भने जस्तै भयो।
यो त कस्तो रे क्या, उसको एक्सप्रेसन हेर्नु त्यहाँ।
यो ठिक छ होइन, यो ठिक
किन भन्दाखेरि काम पनि गर्नुपर्छ हेर्नुहोस्, माया मात्र गरेर पेट त पालिँदैन।
माया मङ्गलले बढी गर्छ कि सन्जोगले?
माया त मङ्गलले नै धेरै गर्छ, त्यो तपाईँले भोलि नै देख्नुहुन्छ।
एक्सट्रिम गर्छ।
दाइ प्लिज प्लिज।
दाइ प्लिज, उफ दाइ प्लिज, हेडेक भयो, हेडेक भइसक्यो
मलाई एकदम भावुक भयो एकचोटि
हुन्छ सम्झनालाई।
म। अब ला म त गर्दिनँ भने त माया गर्दिनँ भने जस्तो हुने रहेछ है।
आफै आफै ट्र्यापमा पऱ्यो क्या।
हामी है त्यो यो सुटिङमा जतिको रमाइलो त मैले एन्टायर लाइफभरि अहिलेसम्म गरेको थिएन होला त्यस्तो।
ए फेरि अर्कोमा नभन्ला,
अब थियो त हो दाइ,
यसैमा भन्न, यही फिल्ममा मात्र भने
होइन अब अर्को फिल्ममा रमाइलो गऱ्यो भने त भन्नु परिहाल्यो नि दाइ।
अर्को फिल्ममा
होइन, योभन्दा बढी भए पनि नभने यार, यो त अब।
मैले गर्ने भनेको यस्तो यस्तो हो र दाजु, यही हो। अलिअलि
तपाईँहरूले के भोग्नु भएको छ र मैले जति त म क्यामेरा बन्द नहुँदा थोरै भोग्यो होला मैले त।
उनले हो, अझ उनले हो धेरै।
www.majjakotv.com रमाइलो छ।
किन हेर्छ मलाई?
किन म सोचिरहेको होला त्यो दाइको सोच्दै थिएँ मैले।
ल
किन हेर्न पनि नहुने हो?
डिस्टर्ब हुन्छ भन्नु।
हेर्न पनि नहुने हो?
होइन, मजाले हेर्न पाइन्छ।
ओके, मालती मङ्गले र हरिजीलाई स्वागत छ।
Thank you so much.
धन्यवाद
Thank you,
नमस्ते सबैजनालाई।
धन्यवाद,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदम
एकदम यो त राम्रो चिज हो।
आराम छ।
तपाईँहरू सन्चै हुनुहुन्छ?
हजुर, हामी पनि सन्चै छौँ।
सुरुवात यो भागदौड छ
भागदौड अलि धेरै नै भइरहेछ जस्तो
भागदौड भइरहेछ। हजुर
बिचमा होइन
छ है।
हजुर हजुर।
अझ वर्षाजी र मेक्समजीले चाहिँ अझ धेरै भागदौड गर्नु पर्यो कि है?
बढी
होइन, लगभग उस्तै उस्तै नै हो। दाइले पनि आफ्नो तर्फबाट गरिराख्नु भएको
नेपालगञ्ज
नेपालगञ्ज मात्रै त हो दाइ नआउनु।
छ। दाइ छुट्नु भएको नेपालगञ्जमा मात्र हो।
नेपालगञ्ज अरू ठाउँको आएँ तर देखिँदिनँ हो कि क्या
वर्षाजीले छायामा पार्नुभयो क्या?
होला होला
वर्षाजी र मेक्समजीले छायामा पारिदिनु भयो क्या
होला, त्यो
तर चलचित्र हेरेपछि चाहिँ फेरि उहाँले हामीलाई छायामा पारिदिनुहुन्छ।
फेरि यस्तो
पार्नुहुन्छ हो, एक्ज्याक्ट, भेरी नाइस।
केही छैन, सबैको आफ्नो आफ्नो तर्फबाट गएर देखिँदिनँ म, त्यस्तै हो, अब के गर्ने
हो?
रिलिज पछि मात्र देखिनुहुन्छ दाइ।
होइन त्यस्तो।
ओके दाइ, के भइरहेछ त फरक अनुभव के बटुल्दै हुनुहुन्छ त मालती मङ्गले?
रमाइलो त अब मसँग जो को एक्टर को आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू अब वर्षा त धेरै अगाडि खेलेको वर्षासँग मिस्टर झोले, त्यसपछि मेक्समसँग नयाँ काम भयो, धेरै कलाकारहरूसँग नयाँ काम, नयाँ कथा, नयाँ टिम, नयाँ डिरेक्टर होइन भनेको नयाँ यो हिसाबले कि सिनेमाको लागि, नभए मेरो लागि त पुरानो मान्छे हो। अनि त्यो हिसाबले सबै चिज हरेक चिज फरक हुँदाखेरि चाहिँ डिरेक्सन गर्ने शैली या बनाउने तरिका या क्यारेक्टरलाई गराउने तरिकाहरू फरक हुन्छन्। त्यसले चाहिँ मेरो आफ्नो हिसाबले चाहिँ मभन्दा अलिकति फरक बनाउने प्रयास गर्नुभएको छ। त्यो हिसाबले केही फरक हुन्छ कि भन्ने मलाई अनुभूति भइरहेको अवस्था छ सिनेमा मार्फत होइन। अहिलेको अवस्था चाहिँ त्यही नै हो।
वर्षाजीको के छ मालती मङ्गलेलाई लिएर?
हजुर
रिलिज डेट पनि आइसकेको छ होइन, मनमा के खेलिरहेको छ?
हजुर हजुर हजुर। म त अब एकदमै नर्भस छु अहिले आएर चाहिँ, किन भन्दाखेरि फिल्म हेरिसकेँ मैले, नहेर्नु पर्ने रहेछ जस्तो लाग्यो मलाई। मेरो पहिलो चलचित्र होला जुन चाहिँ मैले प्रिमियरभन्दा अगाडि हेर्न मौका पाएँ। अनि त्यसपछि एकदम नर्भस छु, किन भन्दाखेरि राम्रो बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब आफ्नो भएर राम्रो लागेको हो कि के हो थाहा भएन, तर मलाई चाहिँ ओभरअल चलचित्र सबैको काम एकदमै राम्रो लागेको छ। ब्याकग्राउन्ड स्कोर त्यत्तिकै राम्रो छ, डिरेक्सन त्यस्तै छ। उहाँको अब डेब्यु डिरेक्टर हुनुहुन्छ हाम्रो प्रकु पाण्डे होइन, उहाँको डिरेक्सन फर्स्ट भएको जस्तो देखिँदैन, लाग्दैन। अनि काम उहाँहरू दुईजनाको त झन् अझ यस्तो राम्रो केमिस्ट्री छ। मैले त इनफ्याक्ट चलचित्रको नाम मालती मङ्गले भन्दा पनि मङ्गले र हरि राख्नुपर्छ जस्तो लागिरहेको थियो मलाई।
उहाँको राम्रो छ, उहाँले भन्नुभएको त्यस्तै हो, तपाईँहरूले थाहा पाइहाल्नु के भन्नु।
मलाई आफ्नो काम चाहिँ कहिले पनि राम्रो लाग्दैन।
त्यो त त्यो राम्रो लाग्न थाल्यो भने त बिग्रिगयो त, भइगयो त।
दर्शकले मन पराइदिइराख्नु भएको छ होइन? हरिजीको के छ त नयाँ यसमा मालती मङ्गलेमा?
मुभीमा त म आफै पनि नयाँ हो मुभीको लाइनमा भनौँ न, किनभने डेब्युको हिसाबले नै सेकेन्ड मुभी हो यो मेरो। सुरुमा अवसर पाएँ, अवसर पछाडि अब आफूले त्यो उहाँहरूले प्लान गर्नुभएको, उहाँले देख्नुभएको पात्र ममा आउँछ कि आउँदैन, गर्न सक्छु कि सक्दिनँ भन्ने चुनौती पनि थियो। त्यो चुनौती पनि पुरा गरेर चलचित्र कम्प्लिट रूपमा सुटिङ सक्यौँ। अब हामी रिलिजकै सङ्घारमा छौँ, त्यसैले उत्साह पनि छ, किनकि राम्रो बनाएको छ भन्ने सुन्नुमा आएको छ, हामीले हेर्नु पाएको चाहिँ छैनौँ। र डर पनि छ, किनकि आफ्नो चिज आउने भइसके पछाडि, टिमको चिज आउने भइसके पछाडि थोरै डर पनि हुँदो रहेछ।
विजय दाईलाई सोधेँ, दाई हजुरलाई चाहिँ यो फिल्म चल्नुमा कतिको प्रेसर छ?
हजुर,
किन भन्दाखेरि योभन्दा अगाडि ब्याक टु ब्याक हजुरको फिल्मले सोचेको जस्तो व्यापार बक्स अफिसमा गरेको छैन। पूर्णबहादुरको सारङ्गी पछि फ्याक्ट भन्नुपर्दाखेरि हजुरको त्यसपछि आएको फिल्महरूले दर्शकको मन छोएको छैन, तपाईँलाई फिल्मको स्क्रिप्टले जति छोए पनि होइन।
छैन,
यो मालती मङ्गलले चाहिँ अहिले 83मा तपाईँको लागि कतिको चल्नु पर्ने जरुरत छ?
धेरै जरुरत छ। त्यही हिसाबले तपाईँले भनेको जस्तै सिनेमाले औसत व्यापार गरिदियो। अब त्यो हिसाबले चाहिँ के भन्छ अपेक्षा थियो, अनि धेरै सिनेमाले कमाएको अघिल्लो सिनेमा पूर्णबहादुरले त्यसैसँग कम्पेरिजन गरिरहँदा अरू सिनेमाले एकदम औसत व्यापार गरेको हिसाबले अनि त्यो हिसाबले चुनौती छ। चुनौती किनभने नयाँ साल हो, नयाँ वर्षमा पहिलो रिलिज मालती मङ्गली हुन्छ मेरो सिनेमा। त्यो हिसाबले चुनौती हुँदाहुँदै पनि अब कन्टेन्ट चाहिँ गजब छ। अब सिनेमा चल्नु नचल्नु मेरो हातको कुरै हुँदैन कहिले पनि। अब रोस्टिङ गर्ने या उडाउने रमाइलो गर्नेमा त मेरो आइरहन्छ, त्यो यसपछि सिनेमा चलेन, स्वाभाविक कुरा, त्यो प्रश्न आउनु स्वाभाविक पनि कुरा हो। तर मेरो हातमा चाहिँ के हुँदैन भने मैले आफ्नो जिम्मेवारी भनेको चाहिँ मैले गर्ने एउटा काम मेरो अभिनय, अनि त्यसपछि मैले गर्ने सिनेमाको लागि मार्केटिङ, सिनेमाको ब्रान्ड एम्बेसडर भएर गरेको जस्तै, र तपाईँहरूसँग यसरी गफ गरेर दर्शकसँग पुर्याउने एउटा चाहना र बहाना यही टाइपले गर्ने मात्र काम हुँदो रहेछ कि। अनि व्यापारको चाहिँ थाहै नपाइने रहेछ, त्यो पनि नजानेको हो कि, त्यो चाहिँ चुनौती छ। यस वर्ष योचोटि चाहिँ मलाई नयाँ साल भएर नयाँ ऊर्जा छ, त्यही भएर यो सिनेमाले केही गजबको व्यापार गर्छ भन्ने अपेक्षा चाहिँ गर्छु। तर हेरौँ, 25 गतेबाट सुरु हुँदैछ, जति चिज आएको छ हाम्रो युट्युबमा त्यसलाई मन पराइरहनु भएको छ, त्यो चाहिँ विशेष छ।
त्यही हो अब।
वर्षाजीलाई पनि यही क्वेसन मैले सोध्नु किन हजुरको केसमा पनि यो लागु हुन्छ होइन?
हजुर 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 त्यही हो। अब हामीले आफ्नो काम आफ्नो तर्फबाट कतिको इमान्दार भएर गरेको छौँ भन्ने कुरा हो। हामीले चाहिँ आफ्नो यो चलचित्र मालतीको कुरा गर्न चाह्यो भने चाहिँ मालती मङ्गलीको चलचित्र चाहिँ अब हामीले राम्रो, मेरो काम, विजय दाईको काम, मेक्समको काम राम्रो छ, हामीले चाहिँ राम्रो काम गरेको छौँ जस्तो लाग्छ आफ्नो तर्फबाट होइन। राम्रो चलचित्र दिने कोसिस हामीले गरेको छौँ। अब त्यसलाई चलाउने, हिट हुन्छ हुँदैन, दर्शकले कति मन पराउनुहुन्छ भन्ने चाहिँ अब दर्शकहरूकै हातमा छ। कुनै कुनै चलचित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकचोटि हेर्दाखेरि मन पर्दैन, अनि अर्कोचोटि हेर्दाखेरि मनपर्छ। त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि एकचोटि हेऱ्यो, हलमा हेऱ्यो, मन परेन, खासै राम्रो रहन्छ है, तर युट्युबमा हेर्दाखेरि त्यही चलचित्र राम्रो लागिरहेको हुन्छ कि। सो तपाईँहरूलाई चलचित्र मन परेन भने एकचोटि फेरि अर्को चान्स दिनु होला त्यो चलचित्रलाई, सायद अर्कोचोटि मन पर्ने पनि सक्छ। त्यसपछि तपाईँहरूले सबैजनालाई झन् ए राम्रो छ है, किन भन्दाखेरि हाम्रो नेपाली चलचित्र चल्ने नै यसरी नै हो जस्तो लाग्छ, एकअर्कालाई सपोर्ट गरेर नै चल्ने हो। त्यही नै हो मैले भन्ने।
हलमा फेरि दुई दुईचोटि जानलाई उहाँहरूसँग पैसा नहुन सक्छ।
होइन, पैसा हुनै भएकोहरू चाहिँ जानु होला, नहुने सक्ने चाहिँ नजानुहोस्। अभियसली सक्नुहुन्न भने आफ्नो म त पेट काटेर भए नि फिल्म हेर्न जान्छु त्यस्तो चाहिँ नगरिदिनुहोस्। तपाईँ सक्नुहुन्छ भने मात्र जानुहोस्।
चान्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ दर्शकले तपाईँलाई फिल्म इन्डस्ट्रीमा आएदेखि नै चान्स दिएर त आज वर्षा रावत हुनुभएको छैन।
हजुर
हर्ष मुभी अस्ति भर्खर रिलिज भयो, त्यो फिल्म पनि पारिवारिकै छ। अहिले झट्ट हामीले मालती मङ्गलले हेर्ने हो भने पनि तपाईँहरू बिचको केमिस्ट्री, त्यसपछि विवाहपछि उत्पन्न हुने कल झगडा शङ्खालाई लिएर बनेको टाइप छ, पारिवारिकै भन्न मिल्छ होइन।
हजुर
तपाईँको ब्याक टु ब्याक पारिवारिकै फिल्म आएको छ क्या, अनि कसरी चाहिँ दर्शकले साथ दिएन भन्ने होइन, अर्कोचोटि चान्स दिएन भन्ने, कति चान्स दिने
हजुर हजुर होइन, पारिवारिक त मैले सबै चलचित्र, प्रायः सबै चलचित्र मेरो पारिवारिक नै हो। त्यसमा धेरै चलेका पनि छन्, धेरै चलेका पनि नचलेका पनि छन् होइन। अब यसलाई चलाउने नचलाउने भन्ने चाहिँ अब त्यही हो, मैले भनिहालेँ अघि, हामीले आफ्नो तर्फबाट दिने 100% नै हो। अब हामीले 100% दिएको, जस्तो मैले जात्रालाई पनि 100% दिएको थिएँ, हर्षलाई पनि 100% दिएको थिएँ। जात्रा पनि पारिवारिक चलचित्र हो जुन चल्यो, एकदमै चल्यो, तपाईँहरूलाई मन पर्यो। हर्ष चलेन किनभने सायद त्यो राम्रो बनेन होला, दर्शकहरूको मन छोएन होला। अब त्यसमा मेरो गल्ती त भएन नि त। सो त्यही हो मैले भन्न खोजेको कुरा चाहिँ। अब सायद यसमा चाहिँ दर्शकहरूलाई मन पर्न सक्ला, सायद सायद।
मा सायद भयो, क्रस क्वेसनै भएन, अब सायद भइसक्यो। मेक्समजी के छ हजुरले होइन, अब वर्षाजीहरूलाई त्यस्तो क्वेसन आएको आएको छ, तपाईँले सेकेन्ड मुभी भइसकेपछि पछि थर्ड मुभी आउँदाखेरि मलाई पनि आउने हो कि भन्ने यस्तो कुरा चाहिँ कतिको अलिकति दिमागमा हुन्छ नि खेल्दो रहेछ?
त्यो अहिले एन्सर दिनु नपर्ने भएर मलाई चाहिँ खासै दुःख चाहिँ लागेन, किनभने त्यो अर्को वर्षको प्लान भयो नि त, अर्को पटक। तर जेन्युनली तपाईँहरूले यसरी प्रश्न गर्दा चलचित्र सम्बन्धी अथवा गर्दै गइसके पछाडि, काम गरिसके पछाडि कुनै सफल हुन्छ, कुनै चाहिँ मध्यम हुन्छ, कुनै चाहिँ असफल पनि हुन आउँछ होइन। त्यो अब समयको व्यावसायिक हिसाबले पनि फरक पर्छ। यो हिसाबमा सधैँ जिन्दगी नै उतार चढाव हो भने पछाडि आफूले गरेको काममा पनि तलमाथि हुन त स्वाभाविक हो जस्तो लाग्छ। भोलिको दिनमा फेरि अर्को चलचित्र तपाईँले भने जस्तै तपाईँ गुड लक दिनुभएको छ मलाई, अर्को चलचित्रमा पनि यसै गरी अवसर आयो भने चाहिँ त्यसको उत्तरको लागि म प्रिपेयर भएर बस्छु।
र मलाई के पनि लाग्छ भन्दाखेरि अब आफूले बनाएको चिज चाहिँ चलाउन पनि सक्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो जस्तो प्रमोसनको लागि हिँड्नुपर्छ है भन्नुहुन्छ भने हिँडिन्छ होइन, तर प्रमोसनमा मात्र हिँडेर त हामीले गर्ने भनेको त त्यही मात्र उसलाई प्रमोसनमा हिँड्ने हो, तर बाँकी अरू मेकरहरूले कतिको एफर्ट लगाउनुहुन्छ भन्ने कुरा हो, कतिको मनबाट बनाउनु भएको छ भन्ने कुरा हो। कसै कोही कोहीलाई चाहिँ बिजनेसको लागि मात्र आउँछु भनेर आउनुहुन्छ, कोही चाहिँ म राम्रो चलचित्र बनाउँछु भनेर आउनुहुन्छ कि। सो त्यसमा चाहिँ अब हामीले होइन तपाईँ यस्तो नगरिदिनु न, राम्रो चलचित्र बनाउनु न भन्नु नि मिल्दैन। भोलि काम नपाउला फेरि आफूले, तिमी त राम्रो चलचित्र मात्र खेलेर रहेछौ, हाम्रो चलचित्र किन खेल्लौ भन्नु होला फेरि होइन, त्यसमा पनि गाह्रो छ। सो यो कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रमोसनकै कुरा गर्नु पर्दाखेरि तपाईँले पोखरामा पोखरेलीहरूलाई बोल्नुभयो कुनै शब्द हजुरलाई याद छ कि याद छैन?
हजुर
तपाईँले यो फिल्म हेर्नु भएन भने म फिल्म इन्डस्ट्री नै छोड्छु टाइपको गरेर बोल्नु भएको थिएन।
हजुर।
मालती मङ्गलले यदि चलेन भने तपाईँको फिल्म खेल्नै छोड्ने हो त?
अब मैले भनेको जति सबै नै हुने भएको भए त यतिखेर म चन्द्रमा पुगिसक्थेँ। हेर्नुहोस्, मैले धेरैचोटि भनेको छु म चन्द्रमा जस्तै छु, म त चन्द्रमा पुग्नुपर्ने मान्छे हो, तर त्यो साँचो त होइन। मैले त्यहाँ अब एउटा माहौल बनेको थियो, त्यहाँ रमाइलो गरिरहेको थियौँ, त्यो हिसाबले मात्र भन्न खोजेको।
यसले आफूलाई पछि ब्याकफायर हुन्छ भन्ने लाग्यो कि लागेन? त्यो क्लिप निकै भाइरल पनि भयो टिकटकमा।
तर मैले चाहिँ देखिनँ फेरि, म भाटामा चाहिँ आइपुगेको छैन त्यो। ठिक छ, ब्याकफायर भयो भने एक हिसाबले राम्रै हो। मलाई चाहिँ के लाग्छ अब अहिले आएर चाहिँ जुन पनि हरेक publicity is a good publicity रहेछ, मैले सिकेँ। सो त्यो अब भाइरल भइरहेछ भने दर्शकहरूलाई थाहा भयो नि त मालती मङ्गलले चल्दै रहेछ भन्ने कुरा त एक हिसाबले।
छोड्नु त हुन्न नि फिल्म इन्डस्ट्री।
मलाई अब मलाई चाहिँ के लागिरहेछ, मालती मङ्गलले हेरिसकेपछि यदि दर्शकहरूलाई चाहिँ मेरो काम मन परेन भने चाहिँ मैले सायद यो विषयमा सोच्नुपर्ने हुनसक्छ। किन भन्दा योभन्दा बेसी, योभन्दा राम्रो या योभन्दा अझ उत्कृष्ट काम चाहिँ केही समय ग्याप लिएर नै गर्न सकिन्छ होला, किनभने योभन्दा बेसी मबाट आउँदैन जस्तो लाग्यो। सो बरु सिकेर, दाईहरूबाट सिकेर, रस नवरस के के रसहरू सबै सिकेर अनि फेरि आउन सकिएला।
चसक्कै आफूले कुरा सुन्यो भने चाहिँ गुजबमै आउने टाइपको भयो। दाइ, बिज दाइ, यो स्क्रिप्ट सुन्दाखेरि अब यो फिल्म त रामकृष्ण दाइले बनाउनु भएको फिल्म हो होइन, उहाँ निर्माणमा हुनुहुन्छ, उहाँले पहिला पनि फिल्म खेलिसकेको मान्छे हुनुहुन्छ नि त।
हजुर हो हाँस्य
यो स्क्रिप्ट सुन्दाखेरि दाइ मैले भन्दा हजुरले खेल्नुपर्ने हो कि भन्ने टाइपको कुरा भयो कि भएन?
यस्तो हो, अब रियालिटीमा जाँदा चाहिँ मलाई यो प्रस्ताव सुरुमा ल्याउने भनेको प्रभु पाण्डे जो निर्देशक हुनुहुन्छ र संयोग गुरागाई जो राइटर हुनुहुन्छ, उहाँहरू दुईजना आउनुभएको थियो।
राइटर
अनि कथा सुनाउँदा पनि उहाँहरूले सुनाउनु भयो। अनि सुनाउँदै गर्दा के भन्नुहुन्छ, यो तपाईँलाई हामीले सोचेका छौँ के गर्ने भनेपछि मैले कस्तो छ तिमीहरूलाई मसँग विश्वास छ भने म गर्छु। मैले चाहिँ मसँग भन्नु भएन, तिमीहरूले मैले गर्न सक्छु जस्तो गर्छौ र मलाई सिकाउँछौ भने चाहिँ म गर्छु। त्यही भनेपछि उनीहरूले ओके टेन्सन नलिनु, तपाईँ टाइम निकाल्नु भनेको हुनाले मात्र गरेको। तर रामकृष्ण दाईलाई यसरी मैले प्रस्ताव गर्न सकिनँ, किन भन्दा पछि भेटेँ नि त, धेरै पछाडि भेटेँ दाईलाई, मैले धेरै पछाडि भेटेको, दाई टुरमा हुनुहुन्थ्यो।
बाहिर हुनुहुन्थ्यो,
अनि त्यही भएर पछि भेट्दा म त्यतिखेर एग्रिमेन्ट भइसकेको थिएँ। तर त्यस्तो राम्रो रोल त म कहाँ दाईलाई भन्थेँ होला त। म पनि एक्टर लोभी भइहाल्छु, अलिकति फरक रोल फरक अभ्यास गर्न मलाई पनि मनपर्छ, त्यो हिसाबले त्यस्तो कुरा चाहिँ।
यो सेटमा जाँदाखेरि I think तपाईँ कुन चाहिँ फिल्मको गीत एकदम हिट थियो जहाँ वर्षा दिदीहरूले एकदम साथ दिएर नाच्नु भएको थियो कि होइन?
ए हो धेरै होइन, उहाँहरूले सुरुवात गरेपछि वर्षाले नाच्यो, त्यसपछि मेक्समले, अनि त्यो ग्रुपले नै बनायो न्याउली बनाइमा, त्यो
हामी ग्रुपमै नाच्यौँ,
न्याउली बनाए
साँच्चीकै त्यहाँबाटै नै सुरुवात भएको त्यो गीतको लागि चाहिँ।
तर फिल्म
अनि सिनेमा चाहिँ कम व्यापार गर्यो सिनेमाको हिसाबले, त्यस्तो झुर चाहिँ होइन सिनेमा चाहिँ। फेरि यस्तो हुन्छ होइन, रमाइलो के हो भने सिनेमाले कम व्यापार गर्यो भनेर थाहा हुँदैन।
होइन दाइसँग यस्तो भइरहेको छ मेरो।
अनि अर्को कुरो सिनेमा चाहिँ हाम्रो चाहिँ मलाई चाहिँ के लाग्छ भने सिनेमा चल्नु नचल्ने एक्टरलाई असर गर्दैन, निर्देशकलाई पनि असर गर्दैन होला, निर्मातालाई चाहिँ असर गर्छ आर्थिक हिसाबले। तर यो सिनेमा पछि दस्तावेज भएर बसिरहँदा पछि हेर्दा चाहिँ यो काम पनि मैले गरेको थिएँ या यस्तो किसिमको काम पनि भएको थियो त्यो बेलामा भन्ने चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। अब सिनेमाको त्यो गीत मात्रै हिट भयो, त्यतिखेर सिनेमा चाहिँ चलेन, औसत एकदम 3 करोड होला व्यापार पनि होइन, जनावरको मान्छे पनि त्यस्तै भयो मेरो होइन। अब त्यो यो त धेरै करोड कमाओस् भन्ने अपेक्षा हो, अपेक्षा त जहिले पनि लिने हो।
यो कति करोड
तर यस्तो छ, त्यो अघि मैले भनेँ नि, अब कमाउने नकमाउने चाहिँ थाहा पाउँदैन, तर हेरिरहँदा आजको 10 वर्षपछि यो सिनेमा मालती मङ्गल हेरिरहँदा होइन सिनेमा एकदम राम्रो छ भन्ने चाहिँ भइरहोस्, आफूले गरेको काम चाहिँ त्यति हो।
सुने अनुसारले चाहिँ स्क्रिप्ट एकदमै राम्रो छ भनेर मैले पनि सुनेको छु होइन, तर अब के हुन्छ भन्ने कुरा थाहा छैन होइन।
यो ठिक छ है, गोप्य कुरो थाहा भइसकेको रहेछ।
सो अब यो हामीले ट्रेलर हेर्दाखेरि चाहिँ तपाईँहरूको माया पछिको मायालाई तपाईँहरूले हुन्छ नि अगाडि बढाउनको विवाह गर्नु भएको छैन, त्यो माया कस्तो छ त्यहाँ सेटमा, कस्तो भयो,
सेटमा भन्दा नि सुटिङको अब हाम्रो मालती र मङ्गलीको यो चाहिँ 50-55 सालको स्टोरी हो, कहानी हो होइन। त्यतिखेरको माया प्रेम कस्तो हुन्थ्यो, जस्तो चिठी लेखेर पठाउने, वरिपरिको मान्छेले देख्ला अब के के भन्ला भनेर लुकी लुकी भेट्न जाने होइन, अनि फोटो खिचाउनको लागि स्टुडियो जाने, स्टुडियोमा गएर फोटो खिच्नेहरू, यस्तो यस्तो चिजहरू चाहिँ हामीले अब जस्तो पहिला पहिला गरिन्थ्यो नि त फर्स्ट फर्स्ट लभ पर्दाखेरि होइन, त्यस्तो यस्तो चिजहरू चाहिँ नस्टाल्जिक हुन सक्ला गाउँ, अझ स्पेसली गाउँमा रहनुभएको दर्शकहरूलाई चाहिँ एकदमै नस्टाल्जिक हुनसक्छ। अनि अर्को चाहिँ अब श्रीमान श्रीमतीको झगडा कसरी झगडा हुन्छ होइन, त्यो कसरी श्रीमान श्रीमतीको बिचमा आगो लाग्न सक्छ त होइन, परालको आगो भने जस्तै कसरी लाग्न सक्छ र त्यसलाई कसरी निभाउने, अनि सानो मिसअन्डरस्ट्यान्डिङले पनि ठुलो इस्यु क्रिएट गर्न सक्छ भन्ने कुराहरू चाहिँ देखाउन कोसिस गरेको छ, जुन चाहिँ हाम्रो प्रकुजीको स्टाइलले देखाइएको छ। एकदम रमाइलो छ चलचित्र, रमाइलो बनेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब
कस्तो प्रेमी हुनु विजय बराल?
विजय बराल चाहिँ यो ठिक छ,
विजय बराल चाहिँ मलाई थाहा भएन। मङ्गले चाहिँ एकदमै एक्सप्रेसिभ, एकदमै माया गर्ने, उसलाई उसको काम भनेको मालतीलाई माया गर्ने हो, उसको कामै
कामै काम
तर उहाँले शङ्का पनि गर्नु हुँदो रहेछ कि दाइले,
मालतीलाई माया गर्ने।
रिसायो होइन, यो त
यो त दाइलाई नै भने जसरी भयो।
यो त कस्तो रे क्या, उसको एक्सप्रेसन हेर्नु त्यहाँ,
यो ठिक छ होइन, यो ठिक छ। शङ्का त गरिहाल्छ त, कोही यसो हुन्छ, धेरै माया भएपछि शङ्का सुरु हुन्छ,
जहाँ धेरै माया हुन्छ त्यहाँ सँग हो क्या।
अनि शङ्का पनि, अनि त्यसपछि
फेरि माया हो नि, शङ्का माया हो नि, थाहा छ
अरूसँगै लाग्यो भनेर शङ्का गर्ने।
कहाँ लाग्यो भनेर त पछि भन्ने हो नि,
तपाईँले त्यहाँ ट्राई बोल्नु भएको छ ट्रेलरमा, चिरानी साट्यो समथिङ के
ए साढे भनेर दिएको छ होइन। अब त्यहाँ पनि ट्विस्ट छ है। अब तपाईँले सिनेमा हेरिहाल्नुहुन्छ, तपाईँ दर्शकभन्दा अगाडि तपाईँहरूले हेर्नुहुन्छ,
अब भोलि तपाईँहरूले हेरिहाल्नुहुन्छ।
तर होइन, ट्रेलर हेरिराख्दा त हामीले त तपाईँले त अब त्यो भयो नि, रिस उठ्दो भयो नि त, बिचरा वर्षाजी यति राम्री
रिस उठ्छ है मलाई देख्दा,
अब
पुरा नि मालतीलाई।
त्यो स्वाभाविक हो।
फिल्म तपाईँले फिल्म हेरेपछि झन् रिस उठ्छ।
यस्तो स्वाभाविक रूपमा प्रेमभित्रको शङ्का, शङ्काबाट उत्पन्न हुने रिस, डर अनि दिने उसलाई दिने नराम्रो पीडा, त्यो त देखिएको छ। त्यो हिसाबले जब सिनेमाभित्र केही कुराहरू छन् जुन कुरा तपाईँहरूले हेरेपछि फिल गर्नुहुन्छ। अब अहिले त्यो बेलासम्म कसरी मङ्गलले पुग्यो भन्ने कहानी त ट्रेलरमा धेरै कुरा आइसकेको छैन, तर ट्रेलरमा के देखियो भने पात्रसँगको प्रेम, त्यसबाट उत्पन्न हुने एउटा परिणाम र त्यसबाट भएको मालतीलाई भएको भोगाई देखिएको छ। अब अहिले हेर्दा त हाम्रो लागि प्यारो मालती नै हो होइन, त्यही भएर टाइटलमा मालती मङ्गले आएछ। पहिले त मालतीलाई मान्नुपर्छ। त्यो हिसाबले चाहिँ प्रेमी म भए पनि एकदम भित्रबाट प्रेम गर्ने त मालती नै देखिन्छ। त्यो हिसाबले देख्छु अहिलेसम्मको मैले ट्रेलर हेरिरहँदा। म पनि त सिनेमा त म पनि तपाईँहरूसँग बसेर भोलि हेर्छु होइन, पर्सि हेर्छु, त्यो केही छैन, त्यो हिसाब छ।
हजुर हजुर, त्यही त। वर्षाजी, के अरे मङ्गले जस्तो प्रेमी चाहिँ अहिले समाजमा कतिको देख्न पाइन्छ?
हजुर, मङ्गले जस्तो प्रेमी समाजमा अहिलेको सिचुएसनमा चाहिँ नभएकै राम्रो भन्छु म चाहिँ।
हजुर, अहिलेको
किन भन्दाखेरि काम पनि गर्नुपर्छ, हेर्नुहोस्, माया मात्र गरेर पेट त पालिँदैन हो। माया चाहियो, माया एकदम धेरै माया गर्ने मान्छे हुनुपर्छ होइन, तर त्यो सँगसँगै दुवैजनाले एकअर्कालाई माया पनि गर्नु पर्यो, घर पनि त चलाउनु पर्यो, भोलि गएर बच्चा बच्ची पनि हुन्छ, बच्चा बच्चीलाई पनि हुर्काउनु पर्यो होइन। सो मायाले मात्र चाहिँ पुग्दैन मङ्गलेको जस्तो मायाले चाहिँ। तर अहिले फिल्ममा हेर्दाखेरि चाहिँ आहा यस्तो माया गर्ने मान्छे पाएँ त भन्ने चाहिँ हुन्छ फेरि फिल्ममा हेर्दा, तर रियल लाइफमा चाहिँ हुँदैन नि फेरि।
त्यो पनि एकचोटि हामी
होइन, सुन्नु न, के अरे मङ्गलेको गुण के के चाहिँ सन्जोग दाईमा भए हुन्थ्यो र सन्जोग दाईको गुण के के चाहिँ मङ्गलेमा भए हुन्थ्यो?
मङ्गलबाट
ओहो, यो त टु डिफ्रेन्ट क्यारेक्टर हो। अब त्यो के भन्ने, अब
किनभने अब मङ्गले धेरै नकमाउने सन्जोग दाई बिजनेसम्यान होइन, अब सन्जोग
टिप्स दिने।
म एउटा सजिलो उपाय दिन्छु, मङ्गलेलाई पनि राख्ने, सन्जोगलाई पनि राख्ने, दुइटै राख्ने।
दाईले कस्तो
अब हेर्नु दुइटैलाई चेन्ज गर्नु मिलेन।
कि माया मङ्गलेले बढी गर्छ कि सन्जोगले?
माया त मङ्गलेले नै धेरै गर्छ, एकदमै नै धेरै माया गर्छ मङ्गलेले चाहिँ,
धेरै गर्छ,
हो?
त्यो तपाईँले भोलि नै देख्नुहुन्छ।
एक्सट्रिम गर्छ।
दाइ प्लिज प्लिज,
दाइ प्लिज, उफ दाइ प्लिज, हेडेक भयो, हेडेक भइसक्यो,
मलाई एकदम भावुक भयो एकचोटि। एकछिन के यो प्रेमको बारेमा भनिदिउँ, वर्षालाई रोकौँ।
देख्नुभयो प्रेम कति
गहिरो छ,
मै बोल्न सकेँ होइन,
स्पिचलेस।
स्पिचलेस हो साँच्चै नि।
मैले के धेरै बोलेँ दाइ?
छैन छैन, मेक्समलाई दिउँ न, अब
ठिक छ।
माया
हामी त विवाहित मान्छे हो, एकछिन मेक्समलाई दिउँ, त्यही भएर एकछिन मेक्समको सुन्नु न प्रेम के रहेछ त, त्यो मालती मङ्गलको
मेक्समको
मेरो बेस्ट वास्तविक जीवनमा
प्रेम होइन, यताको
वास्तविक जीवनकै लागि होइन, तपाईँले प्रेम भन्ने कुरा चाहिँ कसरी हेर्नुहुन्छ मेक्सम गौडेलको लागि?
ल ल
प्रेम के हो?
प्रेम के हो?
प्रेम भावनात्मक सम्बन्ध हो।
होइन, भावनासँग जोडिएको सम्बन्ध हो। जोसँग कसैसँग सम्बन्ध मात्रै हुन्छ, कसैसँग भावना मात्रै हुन्छ। प्रेम गर्ने मान्छेसँग प्रेमसँगको सम्बन्धसँगको भावनासँगको सम्बन्ध हुन्छ। अनि अर्को भनेको संसारको सबैभन्दा निश्चल चिज चाहिँ प्रेम होला, किनभने त्यसमा स्वार्थ पनि कम हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि निश्चल चिज पनि प्रेम हो। मान्छेलाई खुसी बनाउने र सजिलोसँग एकै शब्दमा भन्दाखेरि जिन्दगी जिउने आधार चाहिँ प्रेम हो।
वाह,
यस्तो भयो म त फेरि रमाइलोतिर गएछु। प्रेम भनेको बुद्धको यात्रा ठुलो भएको छोरा भयो।
होइन कि तपाईँहरू तिनजनामा चाहिँ प्रेमको परिभाषा तिनटैमा फरक हुन सक्छ के,
रमाइलोतिर गएछ। फरक छ एकदमै एकदमै।
हुन्छ हुन्छ,
किनभने उहाँको बिहे भएको छैन, हजुरको बिहे भयो बच्चा छैन, उहाँको बच्चा छ होइन,
हो फरक हुन्छ, फरक हो।
दुईटा बच्चा छन् दाइ,
हो त्यही त दुईटा बच्चा छ। अनि त्यसपछि
बच्चा होइन, बच्चाहरू
ग्यापै नराखिकन दाइको बच्चा भएको छ।
बच्चाहरू होइन, ग्याप छ त 3 वर्ष,
बच्चाहरू।
छ छ 3 वर्ष ग्याप छ।
वर्षाजी,
3 वर्ष ठिकै हो त।
Thank God.
त्यही त नि, वर्षाजी हजुरको चाहिँ कस्तो हुँदैछ? बिहे भएको पनि धेरै वर्ष भइसक्यो होइन, प्रेम कस्तो बढ्दैछ कि होइन?
यो चाहिँ सोध्नु
पहिलाको प्रेमी सन्जोग कोइराला र श्रीमान सन्जोग कोइरालामा कतिको फरक पाइराख्नु भएको छ?
यस्तो हो, अब प्रेमी सन्जोग कोइराला हुनेसम्म मोस्ट अफ the time सँगै बस्न पाए हुन्थ्यो होइन। प्रेमी हुँदाखेरि चाहिँ माया धेरै देखाउन खोजिँदो रहेछ होइन, तर श्रीमान भइसकेपछि चाहिँ माया मैले अब अहिले आएर रियलाइज गरिरहेको छु, सङ्गतले पनि होला होइन। श्रीमान भइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने त्यो प्रेम देखिँदैन रहेछ, तर त्यो नदेखिँदाखेरि चाहिँ यसले मलाई माया गर्दैन क्या हो भन्ने चाहिँ नहुँदो रहेछ। भित्रबाट चाहिँ हुने हो, माया त हुने हो, तर अब बिहान सँगै उठिन्छ, राति सँगै सुतिन्छ होइन, त्यो कारणले गर्दाखेरि जतिखेर पनि भेटिराख्ने होइन, कुरा गरिराखौँ भन्ने चाहिँ नहुँदो रहेछ। जुन बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि चाहिँ हुन्थ्यो नि, त्यति साह्रो चाहिँ हुँदैन, तर श्रीमान हुँदाखेरि बोयफ्रेन्डभन्दा धेरै माया चाहिँ श्रीमानले गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, हजुरको चाहिँ के छ त मायाको परिभाषा? दुई एउटा अब कति बाँडिँदो रहेछ, दुईजना सन्तान भएपछि माया बाँडिन्छ भन्छन् होइन, कतिको बाँडिँदो रहेछ त?
यस्तो हुन्छ, प्रेम चाहिँ उमेर समय परिस्थिति अनुसार चेन्ज हुँदै जान्छ क्या, थोरै थोरै थाहै नपाई, तर भएको चाहिँ हुँदैन, देखिँदा चाहिँ त्यस्तो देखिन्छ क्या। जस्तै अब वर्षाले भने जस्तै त्यही कुराहरू ऊ लिँदै, किनकि प्रेम गर्दाको अवस्था भनेको चाहिँ भेट्न पाए हुन्थ्यो, कतिखेर दिनमा 4 चोटि 8 चोटि 10 चोटि फोन गर्ने त्यस्तो टाइपको कुराहरू हुन्छ। सँगै बस्न थालेपछि धेरै समय आफैसँग बसेपछि नजिक भयो, अब सँगै छँदैछ भनेर दिनमा एकचोटि कल गर्छु भन्ने टाइपमा जान्छ। बच्चा बच्ची हुन्छ, छोराछोरीसँग रमाइराख्यो होला, मैले उसलाई डिस्टर्ब किन गर्नु भन्छ, उसले पनि मलाई गर्दैन काममा होला भन्ने हुन्छ, फेरि अलिक पर हुन्छ। पछि समयसँगै परिस्थितिसँगै प्रेमहरू अलिअलि अलिअलि फरक हुँदै जान्छन्। त्यो भन्दैमा प्रेम नभएको चाहिँ अवस्था हुँदैन, प्रेमहरू समयसँगै मिल्दै व्यवस्थित हुँदै अझ सहज हुँदै जान्छ। अब अलिअलि उतार चढाव त प्रेममा भइहाल्छ। प्रेमको परिभाषा भनेको चाहिँ समयले निर्धारण गर्छ जस्तो मलाई लाग्छ।
जस्तो बुवा आमाको जस्तो त हो नि, श्रीमान श्रीमतीको प्रेम भनेको बुवा आमाले एकअर्कालाई गर्ने प्रेम जस्तो त हो नि।
त्यही हो,
कतिको एकअर्कामा शङ्का कतिको हुन्छ वर्षाजी?
उहाँले अघि भन्नुभयो नि, जहाँ धेरै माया हुन्छ त्यहाँ धेरै शङ्का हुन्छ।
हजुरले पनि शङ्का गर्नुहुन्छ सन्जोग दाईलाई?
म अब ला म त गर्दिनँ भने त माया गर्दिनँ भने जस्तो हुने रहेछ है।
आफै आफै ट्र्यापमा पऱ्यो क्या, आफै ट्र्यापमा पऱ्यो।
ला
आफ्नै कुरा
होइन, शङ्का त अब अभियसली हुन्छ, तर त्यो फोन गरेर तिमी कहाँ छौ, भिडियो कल गरेर त देखाउ त देखाउ भन्ने खालको चाहिँ होइन। जस्तै अब शङ्का मलाई हेल्प गर्नु न,
शङ्कास्पद।
शङ्कास्पद
शङ्कास्पद पद
शङ्कास्पद हरकत गऱ्यो भने चाहिँ शङ्का हुने हो, त्यस्तो गरेन भने चाहिँ लाग्दैन मलाई।
पद
फोन कतिको चेक गर्नुहुन्छ?
मैले चेक गरेँ भने फेरि धेरै चिजहरू भेट्छ। काटै काट काटै यो कुरा। म खासै गर्न चाहदिनँ, फोन चेक गर्न चाहदिनँ।
चाहनुहुन्न? हजुरको फोन कतिको चेक गर्नुहुन्छ सन्जोग दाईले?
मेरो फोन खासै चेक होइन, हाम्रो यस्तो छ क्या, सकेसम्म हामी एकअर्काको फोनको पासवर्ड नदिउँ भन्ने हुन्छ होइन, तर मलाई चाहिँ कहाँबाट थाहा हुन्छ क्या,
तपाईँ बढी हुनुहुन्छ जस्तो छ कि
आफू नदिने
तर उसले चाहिँ मेरो फोन चेक गर्दैन, तर गऱ्यो भने पनि खासै त्यस्तो एकदमै खत्रै कुरा भेट्ने चाहिँ केही होइन।
कतातिर। हजुर,
त्यो भेट्यो भने मैले यसो नौटङ्की गरेको भिडियोहरू भेट्छ, अरू केही भेट्दैन।
त्यो तपाईँ अझै पनि त्यो तपाईँहरूको जस्तो भिडियोहरू आइरहेको छ नि मालती मङ्गलेको, त्यहाँ चाहिँ वर्षाजी पुरै बच्चा जस्तो होइन, त्यो एउटा मादल बजाएर भोला माया भन्ने त्यो पनि एकदम त्यो मैले जहाँ ततै देखाएको थिएँ कि।
तर you know त्यही हो क्या, रियलमा गर्नुपर्ने त्यस्तै हो जस्तो लाग्छ क्या है दाइ। हामी काम गर्दाखेरि रमाइलो गरेर काम गर्दाखेरि त्यो काम गरेको महसुस नै हुँदैन रहेछ क्या। किन भन्दाखेरि हामी है त्यो यो सुटिङमा जतिको रमाइलो त मैले एन्टायर लाइफभरि अहिलेसम्म गरेको थिएन होला त्यस्तो।
ए फेरि अर्कोमा नभन्ला,
अब थियो त हो दाइ,
यसैमा भन्न, यही फिल्ममा मात्र भने
होइन अब अर्को फिल्ममा रमाइलो गऱ्यो भने त भन्नु परिहाल्यो नि दाइ।
अर्को फिल्ममा
होइन, योभन्दा बढी भए पनि नभने यार, यो त अब मिलान यतिकै यार,
यो त देखिन्छ नि त,
हाम्रो लागि भए पनि हो।
हाम्रो लागि भयो भने यति ल।
ल ल ल ल ल तर
फेरि अर्कोमा गएर यही भनिदियो भने त चित्त दुख्छ नि यार।
त्यसो भए त्यो रमाइलो आज पनि थोरै हेर्ने।
भोला माया हृदय खोलेर के हुन्छ र मसित बोलेर ट्याङड्याङ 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 चट चट।
टङ्गिनी नाच्ने
यही हो।
ल यस्तो छ
वाह, यस्तो यो रमाइलो गर्नेमा चाहिँ तपाईँहरू तिनजना मध्ये को छ बढी इन्टरटेन?
मैले सुरु गर्ने हो, एन्डिङ चाहिँ उसले गर्छ, बिचमा विजय दाइ हो।
त्यस्तो छ हाम्रो।
मेक्समजी के हो, हजुरलाई त वर्षाजीले अहिले के अरे कमेडीमा नि पछाडि पारिदिनु भयो क्या हो, त्यस्तै देखिन्छ त।
अहिले
टाइमिङ एकदम एकदम राम्रो छ वर्षाको।
टाइमिङ उहाँको अहिले त खतरा खतरा आइरहेछ, त्यसले गर्दा तपाईँको त बोल्ती बन्द भए जस्तो देख्छु म।
गमक्क पर्नु भएको छ कि
त्यस्तो होइन,
म अहिले कलाकार हो।
अनि त्योभन्दा पनि सङ्गत गुणाको फल।
एक्ज्याक्टली हो।
जस्तो रमाइलो गर्दै गइसके पछाडि के हामी एकअर्कासँग यति एङ्गेज भइन्छ कि के कुराले कसलाई कति प्रभाव पार्छ, कस्तो खालको जोक गर्दा मजा हुन्छ, कस्तो खालको जोक हामीमा चल्छ, कस्तो खालको जोक हामीले अरूमा पनि गर्न सक्छौँ भन्ने क्लियर हुन्छ। त्यस पछाडि उहाँले क्यु दिने बित्तिकै, बिल्डअप दिने बित्तिकै म जोक हान्छु, मैले दिने बित्तिकै उहाँले हान्नुहुन्छ, दाइले दिने बित्तिकै म हान्छु, उहाँले दिने बित्तिकै दाइले हान्नुहुन्छ।
सो सिङ्क भइसकेको छ क्या हामी तिनजना जस्तो लाग्छ मलाई।
हो
वर्षाजीलाई त के अरे बिज दाईको पनि अलिअलि एक्टिङ मतलब त्यो के के गर्नुहुन्छ भनेर सिकिसक्नु भएको छ अरे भनेर सुनेको थिएँ नि त।
हो र, मलाई थाहा छैन।
हो र, हो र दाजु,
अलिअलि दाईको
अब मलाई त कसो
मैले गर्ने भनेको यस्तो यस्तो हो र दाजु, यही हो।
अहिले
बिदाइको
के अरे त्यो क्यारेक्टरको नाम
बिकेको बिकेको
कबड्डीमा
बिकेको।
बिके बिके
बिकेको
ए
यो चाहिँ कसरी भन्दाखेरि दाइसँग प्रमोसनमा हिँड्दा हिँड्दा प्रायः सबैजना बिके बन्दा रहेछन् जो पनि, अनि यही गरेर बस्छ क्या जो पनि,
ए हो
ओ
अनि त्यो दाजु गर्दै भुइँमा बस्छन्, अनि त्यो सिकेँ मैले।
दाजु
लास्टमा
कमेडियनतिर गयो
भने त अघि सङ्गत गुणाको फल।
समाज गुनाको फल
यो फिल्म पछाडि अब पठाइदिनु पर्यो।
अब जे सुई गर्नु थालिसक्यो हामी।
त्यही भएर फिल्मबाट
फिल्मबाट छोडेर कमेडी जान्छु भनेको
कमेडीतिर जाने होइन कि तपाईँ त यति तपाईँको टाइमिङ के यस्तो कडा कि तपाईँ सोच्दै नसोच्ने कि ड्याङमा दिइहाल्ने खतरा के।
है। अलिअलि
तपाईँहरूले के भोग्नु भएको छ र मैले कति त म क्यामेरा बन्द नहुँदा थोरै भोग्यो होला मैले त, खिचिँदैन नि त सबै, जति बेला नि क्यामेरा त हुँदैन मसँग।
उनले अझ उनले हो धेरै भोगेको।
हजुर
टाइमिङ यस्तो बबाल छ, मैले भन्ने सधैँ भन्ने गरिरहेको छु, दाइ त मजेदार नै हुनुहुन्छ, दाइसँग त त्यो आफैमा पनि सेन्स अफ ह्युमरको खानी हुनुहुन्छ। अनि दाइ आफैले पनि हरेक क्यारेक्टरदेखि लिएर
अब मलाई कहाँ म सक्छु
दाइ सक्नुहुन्छ दाइ, तपाईँले पनि दिनुहुन्छ नि टुचुक टुचुक, तपाईँले
सक्नु कि नसक्ने दाइ, सक्नुहुन्छ दाइ। अनि
अनि
यस्तो दिनुहुन्छ दाइ, दिएपछि फेरि बाफ्रे ननस्टप
नन स्टप नन स्टप
ती कुटाकुट भइसक्यो।
होइन, त्यो त मैले नि फिल गरेको छु दाइको आउँछ कडा।
र भन्दैछु।
है।
र दाइसँग त पहिलेदेखि हामीले सिनेमामा पनि हेर्दै आएको, तर वर्षाजीसँग चाहिँ क्यारेक्टर वाइज हेर्दाखेरि त हामीले सिरियस क्यारेक्टर, अझ भनौँ न जोक गर्ने खालको क्यारेक्टर, रोस्ट गर्ने खालको क्यारेक्टर नदेखेको मैले सिनेमामा हेर्दाखेरि त, तर रियलमा भेट्दाखेरि त
उहाँ रोस्टरै हो,
रोस्टर
अहिले त
ल थोरै वर्षाजीको कस्तो गर्नुहुन्छ
के उसले उसले
अनि गर्नु
वर्षाजीको गाना?
उसले गर्छ, उसले गर्छ, वर्षाजीको त उसले गर्छ,
ल ओके
के हाँसो
गरिदेऊ क्यारिकेचर हाँसो होइन, क्यारिकेचर गर्दा मेरो
क्यारेक्टर त हाँसो होला।
मलाई है,
ए ठिकै हो।
आवाजै त आउँदैन,
आवाज जस हल्का हल्का आइछ
आवाज त अब मेरो केटी तिमी केटा कहाँ आउँछ त?
हाँसो चाहिँ गर्नु
हाँसो त्यो होइन। अब है भन्न अनि सुरु गर्दा हाँस्दा
अब है
अब है दाइ यार।
एकदम उयो
छ्या
हँसाएर माऱ्यो,
आफै गर भन्ने अनि
आँसु आयो।
कि मिलेर हाँसेको कि के मिलेर
मिल्छ क्या, ठ्याक्कै गर्छ क्या।
दाइले लाग्यो नि क्या बुझ्दै।
के
दिशा हजुरलाई चाहिँ कसको के आउँछ?
मलाई त आउँदैन।
कसैको केही न केही त होला नि त।
अब म यस्तो भयो क्या बानी होइन होइन, म चाहिँ कसरी जतिखेर हुन्छ त्यतिखेर गरिहाल्छु, त्यसपछि
दाइलाई धेरैजनाको आउँछ तर धेरैलाई चिन्नुहुन्न।
अन the spot
बिर्सिँदो रहेछु क्या म चाहिँ। अहिले यसो सबैले सम्झेको देख्छु क्या, कहिलेकाहीँ हुन्छ क्या साथीहरूले दाईहरूले चुट्किला भन्नुहुन्छ क्या, टुर भयो चुट्किला भन्नुहुन्छ, आफूलाई याद हुँदैन, 7वटा चाहिँ याद गर्छु, अरूचोटि भन्छु भने सब बिर्सिँदो रहेछ।
हो हुन्छ त्यो चाहिँ, त्यो चाहिँ
बिर्सिन्छ हो, मेरो पनि त्यस्तो हुन्छ
अनि त्यस्तै भयो क्या मेरो चाहिँ, ती जतिखेर स्पोर्टमा जे हुन्छ ठ्याकठ्याक गर्छु म त्यतिखेर। अनि यहाँ आउँदाखेरि त्यो ल के छ भन्दा छैन केही पनि। म चाहिँ त्यो कस्तो भयो, त्यो चाहिँ अलिकति मेरो समस्या नै छ।
बिर्सिने सक्ने, बिर्सिने समस्या वर्षाजीको कति छ बिर्सिने बानी?
बिर्सिने बानी नै समस्या छ।
एकदमै धेरै, मेरो नि एकदम धेरै।
हो
अझ म त एकदम नामहरूसँग चाहिँ एकदमै bad, I'm very bad with the names. मलाई अझ याद, यो याद भएको कुरा चाहिँ सन्जोको नाम कण्ठ गर्न मलाई 2 महिना लागेको थियो।
ए दुई होइन होला,
सन्जोग कोइराला।
हो एक महिना, ल ल एक महिना, एक महिना लागेको थियो।
एक महिनामा झार्दै यार, एक महिना झार्दै।
त्यहाँ
त्यही त
सञ्जय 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 भन्थ्यो।
मिलाम है,
धेरै उच्केर 2 महिना नम्बर मिलाऊ है,
मिलाम
ल ल मिला मिला मिला,
हेडा
है, मिलाम है, यो चाहिँ मिलाम है, मिलाम
ओहो हेडेक भइसक्यो।
अलिकति हेडाइ भइसक्यो,
ल ल एक महिना एक महिना।
मिलाम है, मिलाम है।
एक महिनासम्म चाहिँ
सन्जोगलाई सञ्जय सञ्जय भन्थेँ कि म चाहिँ, पछि सन्जोग रहेछ नाम।
अहिले मोबाइलमा चाहिँ के नामले सेभ गरेको?
सन्जोग नै छ दाइ, त्यो बिर्सिन्छ भनेर
सन्जोग मात्रै, सन्जोग मात्रै।
हजुर
ल के भयो यहाँ गुना गरी क्या सन्जोग मात्रै भने त।
है। ला
ए नाम काटी भनेर।
अँ त के अरे श्रीमान
ए
श्रीमानलाई नामले बोलाउनु हुँदैन है, कोइराला लेख्छु अब म।
तपाईँहरू एक अर्काले चाहिँ उहाँको नाम के भनेर सेभ गरेको छ मोबाइलमा हेरौँ न ल त। अहिलेसम्म हेर्नु भएको छ तपाईँले वर्षाजी?
मेरोमा भन्दा भन्दा नि मेरो त भन्दा नि सजिलो हुन्छ।
के तपाईँ के छ?
नाम के छ?
भाइलाई
मेरो त वर्षा मिस्टर झोले लेखाएको छ, वर्षा मिस्टर झोले।
नाम के छ?
धन्न मिस्टर लेख्नुपर्छ, वर्षा झोले मात्र भए अहिले।
मिस्टर झोले
यो त एउटा जस्तो याद आयो, यसले भनेपछि मलाई अर्को हाँस उठ्यो क्या। मेरो साथीको नाम जीवन थियो, ट्राफिक प्रहरीको उहाँ छ पत्लैयामा, जीवन साथी लालबन्दी लेखेको क्या। प्रमिला स्वाट्टै जीवन साथी को हो यो? म पनि कन्फ्युज भएँ क्या सर, जीवन साथी को हो त?
जीवन साथी लालबन्दी,
म पनि एकछिन सोचेँ क्या, जीवन साथी लालबन्दी भने यो जीवन साथी को हो त? म हो त तपाईँको भने। यसो सोचेँ अनि फोन गरेँ, ए मलाई तर छस् भने। अनि बल्ल जीवन आफ्नो साथी हो रहेछ, मेरो
जीवन साथी लाल।
यता के छ यता यता?
बच्चा।
मेरो इजी वर्षा राउतजी नै छ।
ए जी जी
ए वर्षा राउतजी, दुईजनाको नाम तपाईँले के सेभ गरेको छ?
मैले विजय बराल नै छ, उसको चाहिँ मिस्टर मेक्स रहेछ, उसको त्यो वाट्सएपमा मिस्टर मेक्स हो कि के रहेछ, त्यो
ए होला हो।
ए
कलर आइडीमा हो कि केमा मिस्टर मेक्स थियो, त्यही नै छ उसको।
त्यस्तो भएको छ छैन विजय दाईको जस्तो लाइक हुन्छ नि, नाम एउटा राखेर
कसैको नाम सेभ गर्दाखेरि पछि भन्दाखेरि ला यो कस्तो।
मलाई एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि मैले फिल्म गरिसकेको थिएन त्यतिखेर, म्युजिक भिडियो मात्रै गरिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ म्युजिक भिडियो गरिराख्दाखेरि चाहिँ यो पुतल सडकमा धेरै हिँडिन्थ्यो क्या, अनि म त्यतैतिर थिएँ। अनि विनोद भन्ने विनोद नेउपाने, त्यसलाई बोलाउनु पर्ने थियो क्या। अनि त्यो र म त एकदम जिग्री जस्तो थियो त्यो बेला। फोन गरेँ, ओ विनोद त मलाई कहाँ छस्, आइज यहाँ, यहाँ स्टार म अगाडि म बसिरहेको छु, आइज छिटो भनेर फोन काटेँ। चाहिँ अर्को मान्छे आउँछ, किन बोलाएको पर्छ मलाई फेरि मनै नपर्ने मान्छे आइदिएछ है। अनि हजुर मैले बोलाएँ भने, अनि तिमीले आफै मलाई मुला भन्दै बोलाएको होइन त्यति दाइ। ला अँ बोलाएको त हो, म यहाँ एकछिन यहाँ बस कुर्नु पर्ने थियो, अनि तपाईँ यतातिर हुनुहुन्छ होला भनेर बोलाएको थाहा छु भने हो, दाइलाई मुला भनिहालेँ। अनि ए ल ल ल अनि ठिक छ दाइ, तर तपाईँ बिजी हुनुहुन्छ भने जानु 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 भनेर पठाएँ। अनि त्यहाँबाट मैले उसको नाम विनोद फनी नेउपाने भनेर सेभ गरेको छु।
फन्नी
फनी त्यो भएको छ,
सन्जोग दाइलाई त त्यसरी कहिले त्यसरी फोन गर्नु भएको छैन?
भएको छैन छैन छैन।
छैन। म त हाँस्दा हाँस्दा पेटै दुख्यो के गर्नु।
अब सोच्नु त हाम्रो फिल्ममा कति हँसाउँछ होला।
यो त सही हो, यो सही किया,
यो त बस ट्रेलर है।
यो त ट्रेलर मात्र हो।
बात त सही कि।
होइन होइन होइन, वर्षाजीलाई त अब कमेडियनको एउटा एम्बेसडर नै बनाउनु पर्ला जस्तो छ।
म सोचिरहेको छु अब है, अब दिपा दिदी जसरी
अब कुनैमा अब उहाँहरू आइसा म यो चाहिँ रमाइलो छ क्या। यस्तो के हुन्छ भने यस्तो कुरामा चाहिँ यसरी नाम सेभ गर्ने कुरामा अब मेरो इङ्ग्लिस त्यति गतिलो होइन, बुझ्न त बुझ्छु, अहिले त बुझ्न थालेँ धेरै नै होइन।
बिस्तारै बिस्तारै।
वर्षा के गर्नुभयो?
यहाँ होइन सँग त अब यहाँ मेरो मण्डलामा पनि अब विदेशीहरू आइरहनुहुन्छ, यसो दिइरहनु पर्छ, प्र्याक्टिस भयो क्या।
होइन।
पहिले चाहिँ अब त्यही एनआइसी एसिया ब्याङ्क भन्ने हुँदो रहेछ, निकासिया ब्याङ्क भनेर पढ्नु थियो क्या। कहाँ त्यस्तो भने म निकासियाको अगाडि छु, कहाँ निकासिया पढ्नु, एनआइसी एसिया, ए एनआइसी एसिया त्यही छु म भने जस्तो क्या।
एनआइसिएसएलाई निकासिया
त्यसो धेरै भयो मलाई त, नामले त तनावै पढ्ने यस्तो गरेर हेर त कहाँ छस् भन्दा त्यो नहेर्ने, इङ्ग्लिस नाम पछि नहेर्ने, यता हेर्ने नेपाली भेट्यो त्यहाँ भन्ने, त्यो त होइन त अर्को पढ्न भन, के त पढ्नु त इङ्ग्लिस बाहेकको पढ्दै खोज्दै भन्ने क्या।
निकासिया रे।
अनि
धेरै मोबाइलमा धेरै झुकिन्छ, प्रमिला यति रिसाउँछ, फोन आउँछ यो हेर्दै को चाहिँ नाम पढ्नु, अनि कसको फोन आयो हेर, खोइ तपाईँको स्पेलिङै बुझ्दिनँ म, को नाम हो को नाम हो जे पाए त्यही लेखिदिन्छु क्या। समस्या छ मेरो त यो नाम सेभ गर्नेमा त,
दाइले भन्दा याद आयो, मैले चाहिँ होइन मेरो एकजना साथीको चाहिँ किस्सा याद आयो। उसको फोन थियो मसँग, फोन आयो, यसो हेर्छु माथि लेखेको एजुकेसन हिल्ली लेखाएको थियो क्या। अब मलाई के कहाँको फोन आयो भने फोन उठाइन, पछि सोधेँ के कसको फोन आएको भनेको शिक्षा पहाडी रहेछ क्या उहाँको नाम।
एजुकेसन हिल्ली
आफ्नो स्टाइल सेभ गर्ने।
त्यो साथी चाहिँ अहिले जापान छ।
इङ्ग्लिस बोल्नु नपर्ने भएर जापान गएछ।
तर यति हुँदा चाहिँ हाम्रो सिनेमा मालती
वैशाख 25।
मङ्गले वैशाख 25।
त्यही त, यो साथीहरूले बेला बेलामा पापास मिडा भन्ने भनेर मैले अघि भर्खर भने होइन,
हो
ओ मालती मङ्गलले वैशाख 25।
त्यसो भनिरहने।
वैशाख 25।
यो चाहिँ बिर्सिनुहुन्न होला
हजुर हजुर,
अझै
यो चाहिँ
अब।
भनिदिउ है, अझै भनिदिउ है,
कहिले अझ एकचोटि
What is this?
Malati मङ्गले वैशाख 25।
Malati मङ्गले वैशाख 25
वाउ, ओके, अब त thank you so much.
ल Thank you तपाईँहरू एकदम।
होइन, एउटा गीत गाउँछु प्लिज, हाम्रो गीत गाउँ,
ल ओके।
अब हामी सोध्छौँ भन्ने।
कुन दाइ?
झ्याम्पारो गाउँ।
जाम
ए ल।
1 2 3 go.
Surya Narayan बायाँतिर चन्द्रमा दाहिनो, सूर्य नारायण बायाँतिर चन्द्रमा दाहिनो, आफ्नै भइसक्यालाई के को अर्को साइनो,
हे आफ्नै भइसक्यालाई के को अर्को साइनो।
झ्याम्पारौँ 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 माया झ्याम्पारौँ झ्याम्पारौँ झ्याम्पारौँ।
मालती मङ्गल गीत नै थियो त एउटा।
मालती ए मङ्गले, मालती ए मङ्गले, मालती ए मङ्गले, के थियो रे? वैशाख 25 गते। तपाईँले गाउनु भएको थियो त दाइ?
बिर्से, सरी।
ल, thank you so much सबैजनालाई।
सिनेमा
सिनेमा हेर्न आइदिनु होला, तपाईँहरू पनि हेरिदिनु होला। र एउटा म तपाईँहरूलाई चाहिँ क्यामेरामा भन्दा पनि तपाईँहरूलाई चाहिँ भोलि तपाईँहरूले चलचित्र हेरेपछि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज साँच्ची नै भनेको मनबाट सपोर्ट गरिदिनु होला।
हस्, thank you.
Thank you, thank you so much.